अलिकति सरकारले डिपार्टमेन्टले अलिकति हेरेर है कमसेकम बर्खायाममा अलिक सहजसँगले है सवारी साधनहरू चाहिँ गुड्ने खालको एउटा स्थिति बनाइदिनु भयो भने चाहिँ अझै राम्रो हुन्छ।
दर्शकवृन्द नमस्कार, तपाईँ न्युज प्रतिबिम्बको साथमा हुनुहुन्छ। अहिले बिरिङ तारेथाङ जिपियु अन्तर्गत पर्ने बिरिङको यो बिरिङ स्कुलको नजिक देवीथान भन्ने ठाउँमा जहाँ सधैँ सडकको अवस्था नाजुक देखाउँथे, आज त्यहाँको सडकको अवस्था राम्रो भएको देखाउन आइपुगेको छु। सधैँ हामीले गरेको गुनासो, सरकारप्रति राखेको मागहरू, यहाँको ड्राइभर एसोसिएसन लगायत स्थानीय गाउँलेहरूले राख्ने आफ्नो गुनासोहरू धेरै थिए यहाँ यो सडकका निम्ति। अहिले चाहिँ म यसको खुसी व्यक्त गर्न आएको छु। यो खुसी विशेष गरेर यसको श्रेय जान्छ बिरिङ–केराबारी ड्राइभर एसोसिएसनलाई। उहाँहरूको पहलमा स्थानीय गाउँलेहरू मिलेर केही दिन अगाडि नै यो सडक राम्रो बनाइसक्नु भएको हो। तर अहिले वर्षायाम नै भनौँ, दैनिक रूपमा वर्षा भइरहेछ। केही रूपमा त सडक अस्ति जस्तो बनाइएको थियो त्यो स्मुथनेस अलिअलि यताउता त भएको छ, तर पनि गाडी कुद्दाखेरि भर्खरै तपाईँले हाम्रो पासबाट यहाँ क्रस भएर गएको एउटा गाडी कति सहज रूपमा गयो, त्यहीँनिर सबैभन्दा खराब स्थिति रहन्थ्यो। जहिले पनि गाडी उक्लिनुको लागि स्कुटी लगायतका सबै जो पनि सवारी साधनहरू छन् उहाँहरूलाई साह्रो परिरहेको थियो। अझै हाम्रो अघिल्लो भागमा तारेथाङपट्टिको भागमा पनि त्यस्तै अवस्था थियो, त्यो पनि धेरै सहज भएको छ। यसको श्रेय चाहिँ स्थानीय गाउँले लगायत ड्राइभर एसोसिएसन बिरिङ–केराबारी ड्राइभर एसोसिएसनलाई जान्छ। र यस्तो पहलहरू ड्राइभर एसोसिएसनले नअपनाएको होइन, कतिपय गरिबको घर बनाउनदेखिको सहयोगलेदेखि लिएर बिरिङ–केराबारी ड्राइभर एसोसिएसनले चाहिँ गोरेटो नामक म्यागजिन आजभन्दा 2 वर्ष अगाडि नै पब्लिस गरिसकेको छ। त्यो प्रायःजसो सबैका हात हातमा छ र त्यसमा ड्राइभर एसोसिएसनले गरेका हरेक कार्यहरू पनि त्यहाँ पब्लिस गरिएको छ। 2024मा चालक दिवसको दिन चाहिँ सिक्किमका सम्माननीय मुख्यमन्त्रीको हातबाट विमोचन पनि भएको थियो र त्यो प्रायःजसो सबै मन्त्री लगायत त्यस्ताका एमएलएहरू सबैको हात हातमा छ। ड्राइभर एसोसिएसन बिरिङ केराबारीले गरेका हरेक कार्यहरू चाहिँ सराहनीय छन्। ड्राइभर एसोसिएसनले गरेका कार्य जस्तै स्थानीयहरूले पनि त्यसमा हातमा हात मिलाइदिनुहोस् र साथमा साथ मिलाएर सहज रूपमा कार्य गरौँ। सडक चाहिँ कसरी यति स्मुथ भयो, यो बर्खाको याममा पनि यति सहज रूपमा यात्रा गर्न सजिलो भइरहेको छ, यो चाहिँ कसरी भयो भन्ने कुराको जानकारी चाहिँ विशेष म बिरिङ–केराबारी ड्राइभर एसोसिएसनका अध्यक्ष यानि प्रेसिडेन्ट विनोद सुब्बासँग गर्न लागिरहेको छु।
तपाईँलाई धन्यवाद है, यो तपाईँले यो कभरेज गरिदिनु हुँदैछ है हाम्रो गाउँको लागि। र यो साँच्ची नै एकदमै दयनीय अवस्था थियो यहाँनिर। स्कुटी बाइक है तपाईँको गाडी नै हिँड्नु पनि एकदमै यहाँबाट ज्यान एकदम जोखिम थियो यो पर देवीथानमा है लगायत यता पनि। र यो चाहिँ कसरी अहिले स्मुथली अलिकति गाडी चल्नु सक्ने बनाइयो भने चाहिँ यो चाहिँ विशेष सिक्किम सरकारका मुख्यमन्त्री साहबले भन्नुहुन्छ आफ्नो गाउँ आफै बनाऊ भन्ने, त्यसैको पहलमा हामीले गाउँले नै मिलेर यसमा हामीले पञ्चायतलाई पनि हामीले केही भन्यौँ है, अहिले हामीले उहाँहरूलाई अहिले राखिहाल्यौँ न यसमा, किनभने चाहिँ अब योभन्दा ठुलो ठुलो गाउँमा आयो भने उहाँहरूले गर्नुहुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले मन्त्रीहरूलाई पनि नभनिकन हामी गाउँले आफै गरौँ न एकचोटि भन्ने हाम्रो सोच राखेर गाउँले हामी मिलेर जो जति सकिन्छ अलिअलि पैसा कलेक्सन गऱ्यौँ हामीले है। र 54 जनाले 54 जनाले हामीलाई सपोर्ट पनि गर्नुभएको छ है। र त्यसरी नै यहाँनिर एकदमै यहाँ यस्तो गहिरो भइसकेको थियो कि त्यहाँ चाहिँ गाडी उँभो अप चढ्नु एकदमै डेन्जर भएको थियो। र त्यो जग्गामा चाहिँ हामीले होम पाइप आजभन्दा लगभग धेरै साल अगाडिदेखि नै हामीले कोसिस गरेको थियौँ, हामी हरेक साल यो बाटो बनाउँछौँ। तपाईँहरू सबैजना सर्वविदित भएको कुरा हो यो कुरा है। गाउँले, स्थानीय गाउँले, डिपार्टमेन्ट, पञ्चायत हामी मिलेर सबै हरेक साल गर्छौँ। योपालि चाहिँ त्यो हामीले होम पाइप पनि लगाउनु सक्सेस भयौँ। योपालि चाहिँ अब गाउँले नै यताउता मिलेर है एउटा होम पाइप हामीले यहाँनिर हाम्रै गाउँकै यहाँ अप्पर बिरिङ निवासी श्री मिलन सुब्बा ज्यूको अलिकति यहाँ काम थियो उहाँको रोडको, र उहाँलाई हामीले होम पाइपको लागि मैले आफै फोन गरेर उहाँलाई होम पाइपको लागि मैले कुरा राख्दाखेरि उहाँले एकै वचनमा लगभग उहाँको एउटा होम पाइप यहाँ हाम्रो बिनागुडीबाट चाहिँ यहाँ बिरिङ आइपुग्नु लगभग 15 देखि 20 हजार एउटा खर्च हुने होम पाइप पनि उहाँले एकै वचनमा हुन्छ भाइ, अब गाउँको लागि राम्रो हुन्छ त्यसले भने त लगेर लाउनुहोस् भनेर उहाँले खुला हृदयले हामीलाई सपोर्ट गर्नुभयो, गाउँलेलाई सपोर्ट गर्नुभयो र त्यो होम पाइप लगाउनुको कारणले गर्दा अहिले एकदमै स्मुथली गाडी चल्ने भएको छ र विशेष उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु। र यसरी नै अलिकति बाटो बनाउनुपर्छ भनेर अब पहिलादेखि नै हामी त ड्राइभरहरू त हामी हमेसा यो गाडीमा यो रोडमा कुद्ने हो, हामी त छँदैछौँ। त्यसमा हाम्रो यहाँ हाम्रै बिरिङको निवासी है एउटा वरिष्ठ साहित्यकार युवा बराल ज्यूले पनि बाटोको लागि लु कसो गरौँ के गरौँ भनेर उहाँ पनि धेरै अगाडिदेखि नै हामीसँग हामी सम्पर्कमा थियौँ। यो कसरी बनाउँ, अहिले बनाइहालौँ, हामी चाहिँ बादमा बर्खामा हेरौँ, फेरि बादमा हामीले अरूतिर कहीँ जानु पऱ्यो भने जानुपर्छ भन्ने कुरा उहाँसँग हाम्रो एकदम फोन कन्ट्याक्टमा हामी भेटघाटमा यो कुराहरू हुन्थ्यो र उहाँको विशेष योपालिको एकदमै राम्रो उहाँको पनि यसमा भूमिका रहेको छ है। हरेक उहाँले गाउँलेलाई एक सूत्रमा बाँध्नु र हामी त छँदै थियौँ। र त्यसै गरी यो हाम्रो यता गाउँमा दुईवटा कोइरी चल्छ, एउटा बुद्ध छेत्री र एकजना हाम्रो पिएल बास्तोलाज्यूको। उहाँहरूले पनि एकदमै यहाँनिर लगभग केराबारीदेखि यहाँ अप्पर बिरिङसम्म बनिएको रोड हो यो चाहिँ बनायौँ। त्यो दिन हामीले 26 गाडी माटो लाग्यो, त्यो माटो ढुङ्गा कोइरीको माटो लगायौँ है, दुईवटा मेसिन चल्यो र 3टा ट्रक चल्यो है। र कतिजनाले आफ्नो गाडी नहुनेले पनि श्रमदान गरेको छ यहाँनिर चाहिँ। यति साह्रो मतलब मान्छेले यति साह्रो राम्रो हाम्रो बिरिङमा चाहिँ योपालि यति पोजिटिभ पाराले हाम्रो काम भयो र त्यसकै फलस्वरूप होला अब आज होला अलिअलि यहाँनिर पानीहरू लिकेज छ यहाँनिर, त्यो पनि हामी आउँदो सन्डे हामीले सोचिरहेको छौँ। भएछ भने गाउँलेले यसरी नै सपोर्ट गर्नुभयो भने तपाईँ हामी मिलेर गरौँ। र त्यस्तै यहाँनिर हाम्रै बिरिङकै अलिकति उदाहरण दिनु पऱ्यो भने यहाँ मुनितिर अनन्त बिरिङ क्लब भन्ने हाम्रो लोवर बिरिङमा एउटा रजिस्ट्रेसन क्लब छ। उहाँहरूले प्रत्येक महिनामा 2 दिन या हप्तामा 4 दिन उहाँहरू भ्याउनु नगरेको पनि 2 दिन चाहिँ कम्पलसरी गर्नुहुन्छ। उहाँहरूले आफ्नो रोड गाउँको रोडहरूको नालीहरू सफा गरेर खाल्डाखुल्डी पुर्ने गर्नुहुन्छ। त्यसरी नै तपाईँ हामी सबै मिलेर यसरी नै हामीले गऱ्यौँ भने अलिकति चल्दै गर्ने चाहिँ लगभग काम हुँदै गर्छ। र अब हामीले गाउँलेले नसक्ने है त्यस्तो हुँदाखेरि चाहिँ हामीले सरकारलाई पनि हामीले गुहार्नु सजिलो पर्छ। र विशेष जतिजनाले पनि यहाँ सपोर्ट गर्नुभयो उहाँहरूलाई विशेष विशेष धन्यवाद। र आगामी दिनहरूमा पनि हामी अझ यसरी आशा अपेक्षा राखेका छौँ हामी गाउँलेबाट। योपालि हिजोअस्तिको हामीले बनाएको त्यो बाटोले चाहिँ अहिले उतापट्टि पनि राम्रै छ बाटो, एक दुई जग्गा अब हिजोअस्ति अहिले पानी धेरै परिरहेछ है, त्यसले गर्दा कति जग्गा अलिअलि बिग्रिँदैछ। तर त्यो पनि हामी आउने आगामी सन्डे भएछ भने हाम्रो कोसिस चाहिँ रहनेछ, किनभने अलिकति चाहिँ हामी गाउँले आफै गरौँ न अलिकति भन्ने हाम्रो सोच, आफ्नो गाउँ आफै बनाउँ भन्ने एउटा भिजनमै हामी काम गर्दैछौँ र धेरै पहिलादेखि नै गरेर आएको। र एकदमै अहिले पहिला चाहिँ अब टाटाहरू है लोड गाडी अब घरहरू बनिँदैछ है, कन्स्ट्रक्सनको कामहरू कन्टिन्यू भइरहेको छ, दिनौँ हुने कुरा हो यो सबै कुरा है। र पहिला चाहिँ एकदम गाडीहरू कतिवटा यहाँनिर झन्डै झन्डै एक्सिडेन्टहरू भएकोहरू पनि छ, हामीलाई याद छ भर्खर मात्रै पनि है, धेरैवटा गाडी यहाँ झुन्डेर तानेर निकालेकोहरू पनि छ। तर अहिले चाहिँ अब एकदमै राम्रो भएको छ। त्यति बेला त्यो जति बेला हामीले यहाँनिर सबै मिलेर हामीले काम गर्यौँ एकदमै राम्रो भएको छ। र यहाँ देख्न सक्नुहुन्छ यो भित्ताको नालीहरू पनि यो हामीले आफै, हामी ड्राइभरहरू आफै कोही बेला यसो हिँड्दाखेरि खाली हुँदा हामी यहाँ कोट्याउँछौँ है, पानी एकपट्टि यो जहाँ होम पाइप यहाँ राखेको छ त्यहाँबाट उँधो हामी हाल्ने जहिले हाम्रो कोसिसहरू गरिरहन्छौँ, हामी गर्छौँ पनि। र विशेष यहाँनिर यो ल्यान्ड ओनरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूको अब यो पानी साइदै पानी चाहिँ यसरी बग्नुहुन्छ अलिकति भए पनि कम्ती क्षति हुन्छ, तर अब अहिले होम पाइपबाट गएर अब त्यहाँनिर कतिजनाको प्राइभेट ल्यान्डहरू छ है, त्यसमा अलिकति क्षति हुनु पुग्छ, तर पनि उहाँहरूले गाउँको लागि हो भनेर त्यो पनि उहाँहरूले हुन्छ भनेर उहाँहरूले सपोर्ट गर्नुभयो र विशेष उहाँहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। साँच्ची नै अहिले अब हामीले जति गाउँले हिसाबले हामीले गर्ने त हामीले गरिरहेछौँ, पञ्चायतको लेभलमा गर्ने पनि गरिरहेछौँ हामीले होइन, सबै भइरहेको छ। तर अब हाम्रो बाटो चाहिँ के छ भने चाहिँ यहाँनिर यो PMGSY को रोड हो है, हामीले कति खेप डिपार्टमेन्टलाई पनि अपिल गऱ्यौँ, उहाँहरूले अहिले हुनु सक्दैन भन्ने कुराहरू पनि कति आउँदाखेरि हामीले आफै पहल पनि गरेको हो यो है, सत्य कुरा हो यो। र हामी यो भिडियोलाई चाहिँ यति साह्रो धेरै सेयर गरिदिनुहोस् तपाईँहरूले, ताकि हाम्रो डिपार्टमेन्टमा पनि पुगोस् है, PMGSYमा यहाँ पर PWD को रोड छ त्यहाँ पनि पुगोस्। र यहाँ गाउँमा धेरैवटा फेयर वेदरको भनेर जुन चाहिँ पहिला रोड खनिएको छ त्यो रोडहरू पनि यहाँ धेरै छ, लिङ्क रोडहरू जुन चाहिँ हाम्रो गाउँको हरेक घर घरमा पुग्ने, गाउँको कुना कुना पुग्ने रोडहरू छ, त्यो रोडहरूमा अब अहिले नालीहरू छैन है। र त्यो नालीहरू पनि अब सरकारद्वारा अथवा डिपार्टमेन्टद्वारा त्यो नाली खनिदियो भने कमसेकम घरको अगाडि त रोड छ तर अहिले गाडी कुद्ने स्थिति छैन कहीँ पनि। तपाईँको एउटा यहाँनिर हाम्रो अप्पर बिरिङ टु डङरङ रोड छ, त्यो फेयर वेदरको रोड हो त्यो पनि हो, र त्यसमा पनि नालीसाली भयो भने अलिकति मान्छेलाई सहज हुन्छ। अहिले कुद्दैछ मान्छेहरू ज्यान आफ्नो जोखिम राखेर। र त्यसरी नै तपाईँहरूले यहाँनिर अगाडि हेर्नुपर्ने बुढाथोकी डाँडा टु यहाँ तल गोतामे गाउँ है, कास गाउँ छुँदै छुँदै जाने एउटा फेरवेदरको रोड छ र त्यहाँ पनि अब बिचरा मान्छेहरूले घर बनाउँदैछ, कतिजना बिमारी हुन्छ, घर घरमा गाडी पुऱ्याउनै पर्ने स्थिति छ। तर अहिले त्यो रोडको एकदमै नाजुक अवस्था छ। अब जाँदा जाँदा केही पनि हुनसक्नेछ अहिले पनि, आज भोलिकै आजैकै कुरा गर्नु पऱ्यो भने। र त्यो कुराहरूलाई पनि अलिकति सरकारले, डिपार्टमेन्टले अलिकति हेरेर है, कमसेकम बर्खायाममा अलिक सहजसँगले है सवारी साधनहरू चाहिँ गुड्ने खालको एउटा स्थिति बनाइदिनु भयो भने चाहिँ अझै राम्रो हुन्छ। र त्यसरी नै यहाँ पर विकास शङ्करको घरको छेउमा एउटा रोड त्यहाँबाट गएर माथि यहाँनिर अप्पर बिरिङसम्म जाने फेरवेदरको रोड हो, त्यो पनि स्थिति अलिकति नाजुकै छ। त्यसलाई पनि नालीहरू खनखान गरेर जहाँ कि पब्लिकलाई चाहिँ अलिकति सुविधा होस् है। र डिपार्टमेन्टले पनि अब डिपार्टमेन्टको थ्रुबाट हुन्छ नि, या त डिपार्टमेन्टको थ्रुबाट या चाहिँ हाम्रो अब सिक्किम सरकारको थ्रुबाट हुन्छ नि, सिएम साहबलाई म रिक्वेस्ट गर्न चाहन्छु कि यस्तो कामहरू है जहाँ चाहिँ अलिकति अब अलिअलि मेसिनहरू लाउँदै गर्दा केही समयको लागि हुन्छ भने यो सारा सिक्किमभरि नै, काहीँ अब हाम्रै गाउँ मात्रै नभएर सारा सिक्किममा यस्तो स्थिति छ भने त्यो चाहिँ अलिकति होइदियोस् भन्ने म विनम्र अनुरोध पनि जनाउन चाहन्छु। सरकारलाई है, विभागलाई हामी आह्वान गर्दैछौँ कि त्यो रोडको विषयमा यो तलतिर चाहिँ लोवर बिरिङमा है, दाल टर्निङ टु लोवर बिरिङ हुँदै हुँदै तपाईँको तारेथाङ जोड्ने रोड है, लगभग त्यहाँनिर 600-700 घरसँग त्यो रोड कनेक्टिभिटी छ त्यो रोड। र त्यो रोडको पहिरो गएको चाहिँ तपाईँको लगभग 3 वर्ष भइसक्यो। र साथै त्यो रोड मात्रै त्यहाँ नगएर एउटा त्यहाँ घर पनि छ, जो चाहिँ टिआर घिमिरे सरको घर पनि हो, उहाँको वासस्थान। र त्यो वासस्थान चाहिँ उहाँले आफूले मेहनत गरेर घर बनाएर चाहिँ एउटा शारदा पुस्तकालय भनेर उहाँले नाम दिएर चाहिँ एउटा समाजलाई नै उहाँले डोनेसन गर्नुभएको थियो, आफ्नो मेहनतले बनाउनु भएको घर है। र त्यसमा चाहिँ पुस्तक मात्रै नभएर उहाँले विभिन्न पुराना हाम्रो हराउँदै गएको कुराहरू है, चिजबिजहरूलाई संरक्षण गर्ने काम पनि गर्नुभएको थियो। एउटा म्युजियम टाइपको उहाँले काम गरिरहनु भएको थियो र त्यो घर पनि आज एकदमै नाजुक अवस्थामा छ। र सिएम साहबलाई म बिन्ती गर्न चाहन्छु है, त्यो घर पनि कसरी हुन्छ बचाइदिने र साथै त्यो रोडलाई कस्तो पाराले हुन्छ है त्यसलाई जोडेर है, त्यो हाम्रो गाउँले धेरै दुःख पाइरहेको छ लोवर बिरिङमा। र त्यस्तो कनेक्टिभिटीहरू जति पनि रोड छुटेको छ त्यो सबै कुराहरू सिएम साहबले अलिकति हेरेर है हाम्रो बिरिङ–केराबारी गाउँलाई अलिकति राहत दिनुहुन्छ भनेर हामी आशा अपेक्षा गर्छौँ। धन्यवाद।